हामी तल बाटोमा जाँदै गर्दाखेरिको भेट भएको बहिनी। बहिनी नमस्ते, तपाईँहरू कहाँबाट आउनुहुँदैछ?
नमस्ते। हामीहरू मालबाट।
हिमाल?
मालबाट।
ए माल चाहिँ तपाईँको को हो उता चाहिँ?
माइती घर।
ए तपाईँको?
म त यही ल्याउन।
ए तपाईँको चाहिँ नानी?
मलाई
ए भनेपछि यता चाहिँ तपाईँको घर, यहाँ बिहे गर्नुभयो।
हजुर हजुर, एक वर्ष।
कति भयो बिहे गर्नुभएको? अनि यो बाटोहरू यस्तो छ, तपाईँलाई कस्तो लाग्छ नि?
अप्ठ्यारो लाग्छ। अप्ठ्यारो लाग्छ मलाई, हिँड्नै आउँदैन।
तपाईँको चाहिँ घर कता?
घरि हो।
ए तपाईँलाई चाहिँ हिँड्न आउँदैन यहाँ? अनि हजुरको श्रीमान चाहिँ कता अहिले?
विदेशमा।
कुन देश?
गिरिस।
हजुर?
गिरिस।
ए अनि यो बाटोमा तपाईँलाई सहज छ?
छैन, त्यही भएर त पुर्याउन ल्याउन जानुपर्छ।
हो हो।
अनि
ए भनेपछि तपाईँलाई यो बाटो हिँड्न गाह्रो हुन्छ, हिँड्नै जान्नुहुन्न?
अह
ए भनेपछि तर यो हिँड्न नजाने ठाउँमा पनि तपाईँले बिहे गर्नुभयो।
बिहे गरिएका अब के गर्ने।
ए
ए तपाईँ माइतीबाट आउनुभएको,
हजुर
घर यता आउनुभएको।
हजुर,
नानी सानो रहेछ,
कति महिनाको नानी हो?
5 महिनाको।
5 महिना।
ए
ओहो, कति गाह्रो छ है बाटो
गाह्रो छ।
तपाईँ अहिले यो पारी इन्डिया भएर आउनुभयो कि
अनि पारी इन्डियाबाट, नेपालबाट कहाँ हिँड्न सकिन्छ यति टाढा?
हो? यो पारीबाट तपाईँ झरेर त्यो के तुइङमा तरेर फर्किनु भयो
तुइनमा तरेर अनि
फर्किनु भएको। ओहो,
है?
हजुर।
ए ल।
अब के भन्नुहुन्छ त, यो बाटो यस्तो छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
के विकास गरिदिनु न, यस्तो घुम्न आउनुभयो, देखिहाल्नुभयो कस्तो छ भनेर। अब नेपालको पीडा कस्तो
देखिहाल्नुभयो
हजुर।
छ, यस्तो यस्तो ठाउँमा पनि मान्छे बस्छन्, देखिहाल्नुभयो।
हाम्रो गाउँको पीडा सबै
अब अलि विकास गरौँ न, अलि बाटो त्यहाँ यो घरबाट तल पुरै पहिरो गयो, मान्छे जोखिममा छ नि।
घाटो सबै के छ।
अहिले त अलि सहज छ, बर्खामा त कसरी बस्ने, पानी पऱ्यो भने बस्नै गाह्रो छ, नेटवर्कै आउँदैन, फोन गर्नलाई उता धारमा गएर फोन गर्नुपर्छ,
अनि तपाईँको त श्रीमान विदेशमा रहेछ, तपाईँको श्रीमान विदेशमा रहँदै गर्दाखेरि फोन कसरी कुरा कन्ट्याक्ट हुन्छ त तपाईँको?
फोन गर्नलाई उता धार जानुपर्छ या बजार जानुपर्छ, त्यही हो।
ए
कति टाढो छ फोर्जी डाँडा यहाँ चाहिँ?
उता उता त्यहीँ।
ए उहाँ पुग्नुहुन्छ दुम्लिङ?
अनि
आमा यहाँबाट?
यहाँबाट फोन गर्नै सकिँदैन त,
राम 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 राम।
महिनौसम्म फोन नगरेर बस्नुपर्छ यहीँ बस्यो भने।
ए अनि भनेपछि तपाईँहरू 4G डाँडा जानुपर्छ कुरा गर्नलाई,
अनि त्यहीँ जानुपर्छ।
अनि हामी ती चौराबाट त झन्डै पौने घन्टा लाग्छ, यहाँबाट कति घन्टामा पुग्नुहुन्छ
यहाँबाट म त 4-5 घन्टामा पुग्छु।
श्रीमानसँग गफ गर्न?
अनि यस्तो छ, बेजोग छ नेपालको विकास।
यार। अनि
जानु पर्यो त।
बिजोग छ है।
अनि त्यही छ,
हजुर, कि खलङ्गा कि फोर्जी डाँडा। आमा
त्यहीँ जानुपर्छ अहिले।
ल
यस्तो अवस्था छ है त। लु हस्, धेरै धेरै
नेपाल हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद पनि के भन्नु हामीले होइन।